ए नक्कली अब यो झरेको अम्बक खाने हो त?
आउँछ चाहिँ झरेको खाने होइन, पऱ्यो हुन्छ पऱ्यो दादाले खाल।
पिटाइ खाइहाल्छ नि यस्तो भयो भने त। दादाले खाने है। ल ल एकचोटि दादालाई माया गर।
सक्यो।
ए औँला टोकेर हुन्छ। यो अरूकै कपडाहरू चाहिँ तपाईँले लाउनु भएको है।
हजुर।
तपाईँलाई नयाँ नयाँ कपडा चाहिँ कस्तो कस्तो लाउने मन छ दिदी?
सुट हो गरेर मैले साडी लाउनु जान्दिनँ।
सुट भन्नाले कस्तो हो?
यस्तो तपाईँलाई सिलाएर ल्याइदिने कि तपाईँलाई सेट ल्याइदिने?
तपाईँ कतिको खुसी हुनुहुन्छ नि यो बहिनी त्यति टाढाबाट आउँदा
म त बहुत खुसी हुन्छु होला, किन खुसी हुन्न, बहुत खुसी हुन्छु नि।
है? अनि तपाईँको त है उमेर धेरै भइसकेको छ, छोराछोरीहरू त सानसाना रहेछन् नि है।
सानो सानो अझ 6 वर्ष पुगेर 7 मा आएको छोरो भगाएर पनि ल्याएको होइन, त्यस्तै अब हाँसी खुसीले आफै हामी अब उनी त्यस्तै म पनि अब त्यस्तै बसिराखेको।
भगाएर लिएर आउनुभएको?
अब बुढो मान्छे मलाई कसले पल्टाउँछ भने अरे माया बनाइयो आइयो ल्याइयो राख्यो छोरीछोरी भए।
जुत्ताहरू पनि है, जुत्ता चप्पल। अनि कति
कत्रो हाइट छ छोराको?
छोराको यत्रो छ,
वर्ष?
तपाईँको यति यति आउँछ?
आउनुको भर्खरको छ, अलिक देख्नलाई स्कुल
कति वर्ष?
कति वर्ष?
कति वर्ष?
6-7मा लाग्यो।
7 होइन?
7 वर्ष है।
ओके।
मोटे मोटे हो कि दुब्ले दुब्ले?
मोटो छ।
स्कुलको झोला।
स्कुल गएको है।
हजुर हजुर।
अनि तपाईँको श्रीमानलाई चाहिँ के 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 ल्याइदियोस् जस्तो लाग्छ नि तपाईँलाई? अनि कति धेरै उमेरको फरक रहेछ त तपाईँहरूको त।
के गरौँ त हजुर,
कसले बिहा गरिदियो?
अब आफू चाहियो हजुर
ए आफै आउनुभएको? ए तपाईँहरूको पनि लभ म्यारेज हो?
हजुर।
ए कहाँबाट भेटघाट भयो नि? अनि
पन्चर रड लागेको थियो त कोट अब के भनेर कि
ओके, सर्ट प्यान्ट कोट।
ल कोट पनि आयो बुवा, ल है त। कोट ल दिदी पनि आउनु न है, हुन्छ।
अनि तपाईँको जुत्ताको साइज कति हो? कति हो?
जुत्ता
उहाँ जानुहुन्छ भोलि उहीँ किन्नु नि।
6को लाग्थ्यो।
कमाउनु छ क्या।
छको
6।
हजुर।
ओके
जुत्ता। अनि तपाईँलाई घडी लाउने मन छ कि छैन बुवा?
घडी बाँध्ने मन छ तर भएर के गर्नु, बाँधेको छैन, कहिले कहिले तर बाँध्ने।
अहिलेसम्म बान्नु भएको छ कि छैन? ल दिदी एउटा घडी पनि हालिदिउँ।
ओके, घडी पनि है बुवा।
दिदीलाई घडी लाउने मन छ कि छैन? ल सबैलाई बाई बाई गरिदिनु नि त है।
भोलि आउनु बाई बाई,
बाई।
बाई बाई,
नमस्ते।
बाई।
नमस्कार।
बाबा आउनु होला।
नमस्ते बुवा।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। पाहुना आएको छौँ त बुवा,
हजुर
पाहुना बस्नु त
पाहुना आयौँ त।
ल ल ठिकै छ।
हामी त काठमाडौँबाट आएको।
हजुर
फोटो खिच्न लाउनु हो,
काठमाडौँबाट।
हो
खोलो ढोका खोल्नु छ त चिन्न।
चिन्नुभयो मलाई?
किन अस्ति आउनुभएको
घाँस कहाँबाट लिएर आउनुभएको?
यो पाटाबाट
ए कति खोज्यौँ खोज्यौँ नि तपाईँलाई त, कति खोज्यौँ खोज्यौँ।
है, हो पाटाबाट चोरेको
ए गाई के दुने छ यो?
होइन, बेहुन छ अब भन्तिर कुनै हो।
ब्याउने चाहिँ छ। बुवालाई भेट्न आएको है।
हजुर
अनि बुवालाई त पर्ख्यौँ पर्ख्यौँ, अम्बक टिपेर खायौँ, बुवा त हुनुहुन्न रहेछ।
हजुर।
अनि हामी त फर्किन पो आँटेको थियौँ त, टिक्का आउनुभयो तपाईँ।
म सुन्नु त मैले यस्तो सुनेको।
हेरौँ बच्चाको खिचिन्छ।
दिदी नमस्कार है त, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर
ठिकै छ। यता क्यामेरामा हेरिदिनु पर्यो है त।
हजुर हजुर।
अनि श्रीमान खोइ नि दिदी हजुरको चाहिँ घाँस काट्न जानुभएको छ।
घाँस काट्न जानु छ। हजुर।
अनि तपाईँ चाहिँ कहाँ गएर आउनुभएको अघि?
म इसमा दिदी कहाँ गएको थियौँ।
दिदीकोमा जानुभएको थियो।
हजुर
अनि कति वर्ष? 30 वर्ष पुग्नुभयो अरे।
हजुर।
तपाईँको कुन छोरी हो कि छोरा हो?
मेरो यो एउटा छोरो छ, एउटा छोरी छ, दुई छोरो स्कुल गएको छ बोर्डिङमा।
ए छोरा चाहिँ खोइ नि दिदी? थाहा छ तपाईँलाई आज भेट्न काठमाडौँदेखि अझ बेल्जियमबाट काठमाडौँ आएर पछाडि आउनुभएको दिदी आउनुभएको छ है।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ दिदीको बिजोग छ अरे, बिचरा सुकुम्बासी बस्ती जस्तोमा उहाँहरूको घर जग्गा जमिन पनि बिजोग छ अरे, आफ्नो जग्गा जमिन छैन भनेर भेट्न आउनुभएको छ।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
जतिपति खुसी छु।
तपाईँहरूलाई भेट्नको लागि यति टाढाबाट त अहिलेसम्म कोही आउनुभएको थिएन होला है?
आउन थिएन, आउन थिएन।
है आज भेट्न आउनुभएको छ तपाईँलाई है।
जतिपति खुसी लाग्छ।
ए छोरी यति मजाले बोल्दो रहेछ है।
म आउने, म यहीँ बस्छु है।
कि तपाईँहरू चामलहरू कहाँबाट ल्याउनुहुन्छ?
दोकान हटाउ गर, पैसा धनाजी हटाऊ, माइत हटाऊ।
पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ? कहाँबाट अरे? माइतबाट?
हजुर
ए माइतले चाहिँ सहयोग गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको श्रीमानले चाहिँ काम गर्न सक्नुहुन्न नि है? 70 वर्ष पुग्नु 70।
सक्नुहुन्न सक्नुहुन्न।
घरमा के गाई बस्तु भैँसी के पाल्नु भएको छ?
गाई छ।
गाई छ।
हजुर।
ए अनि यहाँबाट माइत चाहिँ कति टाढा हो नि तपाईँको?
अब गाडीबाटै बाट गएपछि धनाजी भन्ने ठाउँमा हो।
ए अनि तपाईँले चाहिँ यो जुन शारीरिक रूपमा चाहिँ तपाईँ बिमारी हुनुहुन्छ नि, तपाईँको एउटा हात चल्दैन रहेछ, हिँड्न पनि कति गाह्रो पर्दो रहेछ, पहिलेदेखि नै तपाईँ यस्तै हो सानैमा है?
हजुर हजुर। सानैमा हो, लुतो भएर।
देखाउनु त।
ए एकचोटि हात चाहिँ हेरौँ त दिदी।
ए ल हेर्नुहोस्।
ए बिचरा यस्तो रहेछ है।
हजुर।
खुट्टा पनि देख्छु कि
यो हस्पिटलमा
खुट्टा
अलिअलि है।
ए हिँड्न अनि हस्पिटल गएर चाहिँ चेक गराउनु भएको छ कि छैन?
हुन्न बहिनी भन्छन्।
ए अनि तपाईँ अहिलेसम्म टाढा चाहिँ यो गुल्मीभन्दा अरू टाढा चाहिँ कहाँ कहाँ जानुभएको छ दिदी?
म त गइ छैन, सानैमा गइयो अब ठुलो भएपछि गइयो छैन।
यहाँ हेर्नु त, म दिदीलाई बोलाउँछु है। तपाईँको छेउमा अर्को तपाईँको बहिनी आउनुभएको छ है, जो चाहिँ बेल्जियमबाट आउनुभएको छ। तपाईँलाई के के किनिदिने अरे तपाईँको छोरा अनि छोरीलाई, अनि तपाईँको श्रीमानलाई, अनि तपाईँलाई है।
हजुर हजुर हजुर
चामल चाहियो भने चामल, अब कति माइतीलाई मात्रै होइन त।
हजुर हजुर।
माइतीको अवस्था चाहिँ कस्तो छ नि दिदी
माइतीको त अब त्यस्तै छ घर। अब
है?
खानुहुन्न?
ए नक्कली अब यो झरेको अम्बो खाने हो त, पिटाइ खाइहाल्छ नि यस्तो भयो भने त।
आउँछ त्यो झरेको खाने होइन, कर हुन्छ कर दादाले खा।
दादाले खाने है। ल ल एकचोटि दादालाई माया गर।
सक्यो।
ए औँला टोकेर हुन्छ। दिदी नमस्कार है त।
नमस्ते।
आज जस्तै हामी गुल्मीमा आएको छौँ है, कति टाढा है गाडी पनि, कति बाटोको अवस्था देखाउने हो भने सरकारलाई गाली गर्नुहुन्छ होला
हजुर
हजुर
है, यति बिजोग बाटो छ है।
हजुर है,
यहाँनिर अब त्यही बाटो क्रस गरेर हामी जुन डाँडामा आयौँ, डाँडाको पनि बिच भागमा एउटा घर छ जहाँ 70 वर्षीय बुवा, उहाँको श्रीमती 30 वर्षीय हुनुहुँदो रहेछ। दसैँको लागि भनेर उहाँहरूको परिवारको लागि भनेर आएको छौँ है। अब म उहाँलाई सोध्छु अनि भोलि हामी सामान किनेर ल्याएर दिउँ है त।
हस् हस् है।
दिदीले चाहिँ विदेशबाट आएर अनि
हजुर
मेरो साथीहरू
काठमाडौँबाट गुल्मी जान्छु भनेर फेसबुकमा चाहिँ हाल्नुभएको थियो।
हजुर हजुर
अनि दिदीका कति धेरै दिदीलाई मन पराउने, दिदीको कामलाई मन पराएर सपोर्ट गर्नेहरूले केही पैसाहरू पठाएर चाहिँ हुन्छ, कोही मासु किनेर खान चाहनुहुन्छ, कोही नयाँ कपडा लाउन चाहनुहुन्छ भने त्यस्तोलाई दिनु है भनेर घरमा आएको है।
हजुर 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 हजुर।
यसरी आउँदा अप्ठ्यारो त भएको छैन नि?
भएको छैन, जाँदा चाहिँ खुसी भएको छ। फेरि फेरि आउनु होला, फेरि फेरि आउने।
ए तपाईँले त लिएर जानुपर्ने भयो, दिदी बहिनीकै सम्बन्ध भइसकेछ है।
हो नि त, हो नि त।
दादासँग आऊ, दादासँग आऊ, दादासँग आऊ।
ए छोरी हो भन न है।
ए अघि चक्लेट दिएर पट्याउनु भयो होला है।
मसँग चक्लेट त चक्लेट थियो त मसँग।
अब तपाईँलाई के के चाहिएको छ?
चामल छैनन्,
चामल छैन। यता क्यामेरामा हेर्नु, चामल
चामल कति बोरा? चामल हेर त।
तेल छैन,
त्यो हामी
तेल छैन। यता क्यामेरामा हेरिदिनु त। अरू के के चाहिएको छ?
ल भन्छ।
नुन छैन।
नुन छैन। अनि तपाईँहरू मासु खानुहुन्छ कि हुन्न?
खान्छु।
पैसा पनि दिँदा हुन्छ, किनेर ल्याउन सक्नुहुन्छ?
हजुर, पैसा दिए त किनेर ल्याइन्छ तर।
ए हुन्छ, ल त्यो पैसा पनि हामी उपलब्ध गराउँछौँ है, दिदीले सहयोग गर्नुहुन्छ है।
हजुर हजुर।
अनि तपाईँलाई कपडा किनेर लाउनु भएको छ कि छैन?
लाइयो छैन, लाइयो छैन।
अहिलेसम्म लाउनु भएको छैन है।
कसैलाई किन्नु भएको छैन?
अह, सबै दिदीबहिनीको दिएको हो।
यो अरूकै कपडाहरू चाहिँ तपाईँले लाउनु भएको है।
हजुर।
तपाईँलाई नयाँ नयाँ कपडा चाहिँ कस्तो कस्तो लाउने मन छ दिदी?
सुट हो तर मलाई साडी लाउनु जान्दैन।
क्लियर बुझिन्छ।
सुट भन्नाले कस्तो हो?
यस्तो तपाईँलाई सिलाएर ल्याइदिने कि तपाईँलाई सेट ल्याइदिने?
सेट ल्याइदिनुहुन्छ, पर्दैन गयो।
तपाईँ तमघास चाहिँ यहाँबाट कतिचोटि जानुभएको छ नि?
तमस त गइयो तर।
गयो है।
हजुर,
अनि तपाईँलाई कपडा कस्तो खालको मनपर्छ? कपडा किनेर ल्याएको दिएको मनपर्छ कि तपाईँलाई पैसा ल्याएर किनिदिएको मनपर्छ?
कपडाहरू लगाउने
तपाईँ आफै गर, कस्तो?
जे गरे पनि हुन्छ क्या।
तपाईँलाई भोलि के के कपडा ल्याइदिउँ त भन्नुहोस् त?
लगाउने कपडाहरू, ओढ्ने कपडा,
जे भने नि भन्नुहोस्। अनि
अनि सिरक डसनाहरू के के छन्?
खोर्सानी।
सिरक डोसिनो छन्।
योचोटिको दसैँमा चाहिँ तपाईँहरूको खुसी छाओस् है त।
एकदम खुसी। तपाईँलाई के के चाहिन्छ र तपाईँ खुसी हुन मन
हो।
हेर्नु तपाईँ आफै पनि सरकारबाट तपाईँलाई अपाङ्ग
लाग्छ भन्नु त? अनि
हजुर, मिल्छ।
भत्ता मिल्छ कि मिल्दैन? कति मिल्छ?
2000।
2000 मिल्छ।
हजुर,
ए अनि तपाईँहरूको यो गाउँबाट अरू यहाँ वरिपरिबाट चाहिँ यहाँ समस्या छ कि छैन?
हेत्तेरिका।
सुकुम्बासी बस्ती यो ठाउँमा बसेको छ, हटाउने सरकारले यस्तो गर्ने भनेको छैन है?
भनेको छैन। अह।
त्यस्तो कुनै समस्या छैन है? अरू चाहिँ तपाईँहरूको नाममा जग्गा जमिन चाहिँ केही पनि छैन?
हजुर, दुईवटा बारी छन्।
कहाँ छन् ती चाहिँ?
त्यो त्यहीँ मुनितिर हेर्नुहोस् त, बेला देखाउनु छ नि त्यहाँ हो।
ए हजुर अँ। ए अनि अरू छोराछोरीको लागि के के ल्याइदिउँ त?
छोराको लागि के ल्याइदिउँ भन्छु त?
छोराको लागि
पोइन्ट
छोराको लागि प्यान्ट।
प्यान्ट ल्याइदिउँ।
अनि कति
कत्रो हाइट छ छोराको?
छोराको यत्रो छ,
वर्ष?
तपाईँको यति यति आउँछ?
आउनको भर्खरको छ अलि देख्न होला। स्कुल
कति
कति वर्ष?
कति वर्ष?
वर्षको हो?
6-7मा होला।
7 होइन?
7 वर्ष है।
हजुर।
अँ, मोटो छ।
मोटे मोटे हो कि दुब्ले दुब्ले?
स्कुलको झोला।
स्कुल गएको है।
हजुर हजुर।
अनि तपाईँको श्रीमानलाई चाहिँ के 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 ल्याइदियोस् जस्तो लाग्छ नि तपाईँलाई?
के भन्यो अहिले?
श्रीमानको लागि भोलि तपाईँकै हातले दिने नि त चाहिँ मेरो तर्फबाट है भनेर, त्यो दिने मन छ कि छैन?
हजुर, दिने मन त छ तर सबै।
माया त गर्नुहुन्छ नि है।
हजुर,
अनि कति धेरै उमेरको फरक रहेछ त तपाईँहरूको त।
के गरौँ त हजुर,
कसले बिहा गरिदियो?
अब आफू तारियो तर।
ए आफै आउनुभएको?
हजुर
ए तपाईँहरूको पनि लभ म्यारेज हो?
हजुर।
ए कहाँबाट भेटघाट भयो नि अनि?
लास लिएर जानु थियो त्यहाँ अस्ति आइयो।
ए ल एकदमै राम्रोसँग खुसी हुनुहुँदो रहेछ नि त है।
अनि श्रीमानलाई के के?
हजुर, हुन्छ हुन्छ,
खुसी यसरी नै बिताउनु है।
श्रीमानलाई के के?
है श्रीमानले पनि माया गर्नुहुन्छ नि?
माया गर्नुहुन्छ।
ए ठिक छ। घाँस काट्ने हेर्नु न उहाँ जानु हुँदो रहेछ है।
हजुर,
श्रीमानलाई के के?
श्रीमानलाई एउटा दौरा सुरुवाल के के लाउनुहुन्छ? कस्तो हो?
सर्ट लाउनुहुन्छ, प्यान्ट लाउनुहुन्छ, छोरा लाउनुहुन्छ सर्ट प्यान्ट
सर्ट लाउनुहुन्छ, सर्ट प्यान्ट लाउनुहुन्छ, सर्ट प्यान्ट है। अनि तपाईँहरूलाई चामल चाहियो, दालहरू खानुहुन्छ कि हुन्न?
हजुरलाई कुर्ता सुरुवाल,
हजुरलाई आमा
खान्छन्।
यो नक्कली त एक नम्बरकी रहेछन् नि है।
खाद्य सामग्री चाहिँ सबै।
हेर्नुहोस् न नक्कली।
ए यिनलाई एउटा सल
यिनको लागि के ल्याउने?
ल है ल।
ल्याइदिने ल, अति गरिने है।
यही ल्याउने?
ल ल अरू के के भन्नुहोस् त?
यो भए हुन्छ न, यो त यो आन्टीको है,
हजुरलाई कुर्ता सुरुवाल होइन,
हजुर,
है तिमीलाई ल्याउने है,
अनि चुरा पोते छ।
छैन।
तिमीलाई ल्याउने है,
ल अर्को एउटा दुई तिनवटा चुरापोते है त,
ल
तिमीलाई ल्याउने है।
हुन्छ दिदी?
हजुर
के के तपाईँलाई के के लाउनु इच्छा छ भन्नु त दसैँमा चटक्क परेर माइतघरमा?
अनि तपाईँलाई अरू तपाईँको आफन्त हुनुहुन्छ नि, कसैलाई सानसानोलाई लगेर दुई चारवटा कपडा दिने मन छ भने कोही हुन्छ नि त्यस्तो?
हजुर
त्यस्तो छ कुनै?
हजुर हजुर।
नानी
मेरो
यो दिदी
नगर न।
माइतपट्टिको कोही यस्तो छ कि छैन?
छन्, दिदीको छोरी छन्।
दिदीको छोरीलाई चाहिँ दिने मन छ, के दिने
अरे
हजुर,
मन छ?
के गर्छौ?
उको पोइन्ट
ल दिदीको छोरीको लागि पनि गरिदिउँ है, हुन्छ?
ल कति वर्षको हो?
यत्रो छ त दिदी छोरी।
कति वर्ष?
9 वर्ष होला।
हजुर,
ल 9 वर्ष हेर्नु त, सर्ट होइन कुर्ता सुरुवाल जस्तो है,
के किनिदिनु इच्छा छ?
त्यति ठुलो त छैन होला, त्यति ठुलो त
हुन्छ?
है,
छैन होला।
ए अझै सानो छन्। ल
के किनिदिनु पर्छ?
टी सर्ट लाउँछ, T सर्टहरू
T shirt point.
टी सर्ट है।
प्यान्ट।
ओके।
कति?
अरू के के चाहियो दिदी?
अरू त केही पनि चाहिएन।
यति भयो हुन्छ।
यसको लागि के चाहिन्छ?
अनि पैसा चाहिँ कति दिए हुन्छ जस्तो लाग्छ तपाईँलाई? अलिकति पैसा मासु किन्ने है, सबै मासु खानुहुन्छ तपाईँहरू?
हजुर हजुर।
अनि मासु किन्ने पैसा दिँदा चाहिँ कति जति दिनु पर्यो? दिदीलाई भन्नु पर्यो नि त, भरे दिदीले पनि हेर्नु पर्यो है।
अनि
कति जति दिउँ
अब मैले कति भन्नु र, आफै आफ्नो इच्छाले हो,
तपाईँलाई कति
है?
आफ्नो इच्छाले मनले जति दिए पनि त्यसै भनेर भएन।
मनले जति दिए पनि हुन्छ है, भएन है।
चुराको साइज दिनुहोस् त एउटा।
चुराको ठिकै छ, तपाईँको हातमा अलिकति
पैसा दिएको दुरुपयोग हुन सक्ने सम्भावना।
होला।
हुन्छ। हामी त्यो पैसा चाहिँ भोलि ल्याएर तपाईँलाई दिन्छौँ ल है।
हुन्छ, भोलि आउनु होला को?
भोलि आउँछौँ। आउनु किन आउनु भोलि?
आउनुहोस् को र।
आज आयौँ, घर वरिपरि भएको अम्बा टिपेर खायौँ है। दिदीले त अम्बा टिपेको पैसा पनि दिनुभयो है।
हजुर हजुर हजुर।
यहाँ तपाईँहरूको यो अम्बाहरू बिक्री हुन्छ कि हुँदैन?
हुन्छ र आउनु फेरि त्यसै दिन्छन् को।
ए आज है दिदीले त पैसै दिनुभयो। दिदी त कति ज्ञानी है।
हो नि।
कसैलाई बेच्नुहुन्न रहेछ।
दिदी, उहाँको परिवारलाई देख्दाखेरि जस्तै अब हामी त तपाईँ काठमाडौँमा जन्मिनु भयो, हुर्किनु भयो है,
त्यो चुन्नी दिदीको दिने त्यो।
हो नि,
यस्ता कुनै सङ्घर्ष त तपाईँले जीवनमै भोग्नु भएन है।
छैन भने त
तपाईँ अरूको दुःखमा मात्रै रुने मात्रै काम हो तपाईँको होइन?
हो नि, म कस्तो रुन मन लाग्छ
दुःख भोग्नु भए
अनि उहाँको यो बिजोग देख्दा कस्तो लाग्यो दिदी?
के भन्ने, कस्तो मनलाई छोयो होइन एकदमै। अनि के भन्ने, आज जे होस् अब मैले चाहिँ होइन सक्ने उहाँको दसैँ चाहिँ एकदम खुसी होस् भन्ने होस्, राम्रोसँग होस् भन्ने
हजुर हजुर
ए हामी टिकाहरू यस्तो रङहरू पनि ल्याइदिन्छौँ ल, हुन्छ?
चाहन्छु। म यहाँ भइदिएको भए, म यहाँ भएको भए तपाईँकोमा टिका लाउन आउँथेँ, के गर्नु, म टिकाको दिनमा जान्छु उता आउनै पाउँदिनँ।
हजुर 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 हजुर
अर्कोचोटि भयो भने है त, हुन्छ?
हजुर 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 हजुर
अनि तपाईँको यो हातमा केही असर पर्छ होला, त्यो डक्टरहरूमा पनि देखाउँदै गर्नु है, किनभने यो कहिलेकाहीँ चेक नगराउँदा पनि असर हुन्छ नि त।
हजुर हजुर।
त्यो गर्नु अनि खुसी भएर बस्नु भोलि है त।
हुन्छ, भोलि आउनु होला।
ल सबैलाई बाई बाई गरिदिनु नि त है।
बाई बाई, नमस्ते।
बाई बाई, नमस्कार है।
बाई।
गाई पाल्नु भएको रहेछ, गाईलाई घाँस काटेर आउँदाखेरि टिका जाने बेलामा आउनुभयो। बुवासँग पनि थोरै कुरा गर्न मन लाग्यो, किनभने जुन यस्तो साना साना नानी बाबुहरूको लागि नयाँ कपडा हाम्रो पनि उमेरमा त्यो एकदमै आवश्यकता हुन्थ्यो।
हजुर।
अब नानीहरूको लागि त यो छैन। अब बुवासँग थोरै कुराकानी गरौँ है त। तपाईँको श्रीमतीसँग त कुरा भइसक्यो।
नरी नमस्ते।
बुवा नमस्कार है त।
नमस्कार हजुर।
के छ, सन्चै हुनुहुन्छ?
हजुर,
ए कति वर्ष पुग्नुभयो?
म 66 वर्ष हजुर
66 वर्ष पुग्नुभयो। घाँस त अनि काट्नु हुँदो रहेछ, टाढाबाट बोकेर लिएर आउनु पर्दछ, गाह्रो हुन्छ?
हजुर। गाह्रो छ नि बाहिर यहाँ कसैले चोर्न भनेर बाहिर यहाँ बसेर काट्छु,
ए लुकेर काट्नुहुन्छ?
लुकेर काट्ने बाहिर काट्न भनेर।
ए दिदीले नानी बोक्नु पर्यो है त एकचोटि है त। अनि तपाईँको घरै यही हो, पहिलेदेखि नै यहीँ बस्नुभएको है?
यही हो, पहिलेदेखि यही हो। हजुर
तपाईँलाई कपडाहरू ल्याइदिनु पर्यो, त्यत्रो 66-70 वर्ष पुग्नु भएछ है, थोरै भए पनि तपाईँहरूलाई खुसी दिनु पर्यो है, किनभने हामी पनि तपाईँको छोरा नाति जस्तै हौँ है।
हजुर हजुर
काठमाडौँबाट ऊ दिदी त धेरै टाढा हेर्नु न, उता युरोपतिरबाट आउनुभएको है।
हजुर हजुर
अनि तपाईँहरूको भिडियो हेर्नुभएको रहेछ, कति चित्त दुखेछ दिदीलाई होइन।
हजुर।
अनि बुवालाई भेट्छु, तपाईँहरूको परिवारलाई दसैँको लागि थोरै भए पनि खुसी दिन्छु भनेर आउनुभएको छ। तपाईँ कतिको खुसी हुनुहुन्छ नि यो बहिनी त्यति टाढाबाट आउँदा
म त बहुत खुसी हुन्छु होला, किन खुसी बहुत खुसी हुन्छु नि।
है? अनि तपाईँको त है उमेर धेरै भइसकेको छ, छोराछोरीहरू त सानसाना रहेछन् नि है
सानो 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 अझ 6 वर्ष पुगेर 7मा लाग्छ छोरो, पढ्छ भर्खरै बोर्डिङमा पढ्छ।
है? ए बोर्डिङमा पढ्नुहुन्छ।
हजुर,
पैसा चाहिँ कसले दिनुहुन्छ नि उहाँलाई पढाउने?
फेरि आएको छ।
फ्रीमा है?
हजुर,
ए अनि तपाईँको भन्दा त तपाईँको श्रीमती त एकदम सानै हुनुहुँदो रहेछ है,
सानो 40 वर्षको 35 वर्ष फरक छ।
फरक छ है।
हजुर
ए अनि यो विवाह त लभ म्यारिज अरे हो,
हजुर।
भगाएर लिएर आउनुभएको?
भगाएर पनि ल्याएको होइन, त्यस्तै अब हाँसी खुसीले आफै हामी अब उनी त्यस्तै म पनि अब त्यस्तै नै बसिराखेको। अब बुढो मान्छे मलाई कसले पल्टाउँछ भने अरे माया बनाइयो आइयो ल्याइयो राख्यो छोरीछोरी भए।
जुत्ताहरू पनि है, जुत्ता चप्पल
ए ससुराली चाहिँ कहाँ हो नि तपाईँको यहाँबाट?
त्यसो भयो हजुर।
ससुराली घर चाहिँ कता हो नि?
धनाजी
ए सुन्नु न, अनि तपाईँले अहिलेसम्म नयाँ कपडाहरू कति वर्ष, यो 67 वर्षको उमेरमा दसैँहरू आयो होलान्, कतिचोटि चाहिँ नयाँ नयाँ कपडाको दसैँ मनाउनु भयो?
कोहीले बनायो होला खै कसले दिए होला त्यो कसैले दिएन
बुवा यसपालि मनाउने होइन,
योचोटि चाहिँ नयाँ हुन्छ?
हुन्छ।
हर खुसी सबै।
हेर्नु त, तपाईँलाई के के चाहियो बुवा भन्नु त?
अलिअलि दिन अगाडि हुन्छ। हजुर,
के के चाहिन्छ भन्नु त?
तपाईँलाई के के चाहिन्छ है
मेरो
भोलि किनेर पठाइदिन्छौँ हामी।
भोलि? ल
हामीले पन्टल रड लागेको थियो त कोट अब के भनेर के
ओके, सर्ट प्यान्ट कोट।
ल कोट पनि आयो बुवा, ल है त कोट। ल दिदी पनि आउनु न है, हुन्छ?
अनि तपाईँको जुत्ताको साइज कति हो? कति हो?
जुत्ता
भोलि जानुहुन्छ, भोलि उहीँ किन्नु नि।
6को लाग्छ।
कमाउनु छ क्या।
छको
6।
हजुर,
ओके
जुत्ता। अनि तपाईँलाई घडी लाउने मन छ कि छैन बुवा?
घडी बाँध्ने मन छ भएर बाँधेको छैन, कहिले कहिले तर बाँध्ने
अहिलेसम्म बान्नु भएको छ कि छैन? ल दिदी एउटा घडी पनि हालिदिउँ।
ओके, घडी पनि है बुवा।
दिदीलाई घडी लाउने मन छ कि छैन?
तपाईँ टाइम हेर्न सक्नुहुन्छ?
सक्दैन। बुवाले हेर्न सक्नुहुन्छ?
म त सक्छु गर।
ए ल
ए ल
ल बुवालाई घडी,
भोलि बुवा, भोलि चाहिँ बुवा यो गाउँकै हिरो हुने ल है।
घडी, सर्ट प्यान्ट,
हजुर,
अरू के?
सर्ट
कोट
अरू के?
प्यान्ट कोट,
अरू के?
जुत्ता।
घडी, जुत्ता
हजुर हुन्छ।
अनि टोपी, एउटा ढाका टोपी बुवा हुन्छ?
हुन्छ।
ल ढाका टोपी है।
हजुर
अनि अरू बुवा के के चाहिन्छ?
भयो होला त त्यही त हजुर
मासु खाने मन छ कि छैन बुवा?
छ तर अब भएर के हजुर खानु त 5-6 किलो खानु गएर खाएर मात्रै के गर्ने, कहाँबाट खाने, पैसा छैन, कसले दिन्छ त, कसरी के खाने।
कति केजी जति खाने बुवा मासु? 6 केजी ल्याउनु भयो भने त म पनि आउँछु नि काठमाडौँबाट
यसपालि चाहिँ पैसा छैन नभन्नुहोस्, तपाईँलाई के के चाहिन्छ हामी दिन्छौँ।
है। अब हेर्नु, योचोटि हामीले गऱ्यौँ भने अर्कोचोटि यो भिडियो हेर्नुहुने कति हुनुहुन्छ,
अनि अनि
हजुर
उहाँहरू तपाईँको घर आउनुहुन्छ। अनि तपाईँको हरेक दसैँमा कोही न कोही आउनुभयो भने खुसी लाग्दैन बुवा तपाईँलाई?
खुसी लाग्छ नि मलाई, बहुत खुसी लाग्छ।
उहाँ त हेर्नु न कहाँ हो कहाँबाट आउनुभयो है, मन्दिर पनि जानुभएको छैन।
मलाई बहुत खुसी लाग्छ।
यस्तो बुवाहरूलाई भेट्न जान्छु म त भन्नुहुन्छ, के के भन्नुहुन्छ है, घुम्न जाँदिनँ।
हजुर हजुर हजुर
यस्तो हेर्नु, रातारात हामी यहाँ आएको है, सुतेको पनि छैनौँ हिजो राति त हामी त है।
हजुर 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 हजुर
साथीहरूले
त्यसो भए अब उहाँको चाहिँ साथीहरूले चाहिँ त्यस्तै अब अरूलाई सहयोग गर्नुपर्छ।
हजुर
हामी त सधैँ खुसीमा छौँ, विदेशमा बसेर थोरै कमाएका छौँ, त्यो कमाएर थोरै थोरै दिउँ भने पनि तपाईँहरूलाई खुसी मिल्छ भनेर 28-30 जना साथीहरू हुनुहुन्छ होइन।
हजुर
उहाँहरूले चाहिँ धेरैकोमा जाने क्या है।
हजुर हुन्छ।
आज तपाईँकोमा आयौँ, भोलि अर्कोकोमा जान्छौँ, अघि एकजना दादाकोमा गएको थियौँ है, त्यस्तै त्यस्तै गर्दै घुम्दै गएको है।
हजुर
चामलहरू खानेकुराहरू, चामल
अनि चामल कति बोरा ल्याइदिउँ भन्नुहोस् त?
2-3 बोरा।
3 बोरा है।
3 बोरा भन्नुहोस्,
हजुर
कुन?
ढुक्कसँग भन्नुहोस्, तपाईँलाई
हजुर
ल दाल कति
दिल
मनमा जे छ त्यो।
केजी भयो
खोलेर भन्नुहोस्।
ल ल, चामल कति?
दिदी? पनि एकचोटि नानीलाई उपर राखेर आउनु है।
चामल कति?
एकछिनपछि खुवाउनु नि त हुन्छ।
3।
ल
तिन।
ल, चामल 3 बोरा होइन?
हजुर
अनि तेल
ल दिदी पनि आउनु है तपाईँको नि।
तेल 6-7 पक्रिदिनु
ल राख्ने ठाउँ चाहिँ छ कि छैन?
6-7 पोका,
कहाँ छ है? छ। ल
नुन के के चाहिन्छ?
नुन
दाल भात
नुन 3 केजी म भन्छु,
नुन
ल
दाल,
दाल
दाल 3 केजी
ल,
चिनी भन्ने
चिनी
हुन्छ नि बुवा, 3 केजी होइन?
हुन्छ
चिनी 5 केजी ल्याइदिनु। चिया रङ पनि चाहिन्छ नि बुवा, चिया मनपर्छ कि मन पर्दैन?
हुन्छ। पर्छ
तपाईँलाई पनि मनपर्छ? अलिक आउनु पऱ्यो नि त, अनि श्रीमान श्रीमती पनि टाढा बसेर भयो त
म
अलिअलि
अनि।
अनि चियापत्ती
अब
चियापत्ती,
चियाका त्यो 2-3 पोकाहरू ल्याइदिउँ न होइन।
हुन्छ। अनि
हजुर
अनि अरू के के चाहिन्छ बुवा?
साबुन,
साबुन
साबुन,
साबुन, सरफ भन्दा पनि साबुन मात्रै,
सोडा, सरफ।
साबुन
सरफहरू युज गर्नुहुन्न
साबुन साबुन।
सरफ चाहिन्न?
चाहिन्छ।
साबुन गरौँ, सरफहरू खासै युज गर्नु
लुगा धुनलाई साबुन होइन?
लुगा धुने साबुन र नुहाउने साबुन।
हजुर।
नगर्ने साबुन है।